कार्यक्रम ऊर्जा बहस।
नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्र र त्यसमा पनि नेपालको जलविद्युत क्षेत्रका बारेमा विशेष रूपमा कुराकानी गरिने कार्यक्रम ऊर्जा बहसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको ऊर्जा बहसमा बहुचर्चित र बहुप्रतीक्षित पश्चिम सेती जलविद्युत आयोजनाका बारेमा कुराकानी हुनेछ। पश्चिम सेती जलविद्युत आयोजना डोटी, बझाङ, बैतडी, डडेलधुरा जिल्लामा जहाँ निर्माण गर्ने लक्ष्य छ, त्यो आयोजना अगाडि बढाउन अस्ट्रेलियाई कम्पनी स्मेकले प्रयास गर्यो तर हुन सकेन र त्यसपछि सन् 2012मा चिनिया कम्पनी थ्री गर्जेजसँग यो आयोजना अगाडि बढाउने विषयमा सहमति भएको थियो, तर त्यसपछिका झन्डै 5 वर्ष पनि यसबाट खासै उपलब्धि देखिएन र हालसालै मात्र थ्री गर्जेज कम्पनी र नेपाल विद्युत प्राधिकरण बीच संयुक्त लगानी कम्पनी गठन गर्ने सहमति भएको छ र यसले यो आयोजनाले विकासको गति लेला कि भन्ने आशा पलाएको छ, तैपनि कठिनाइहरू छन्। आजको ऊर्जा बहसमा पश्चिम सेती जलविद्युत आयोजनाको महत्त्व, यसको विकासको सम्भावना, देखिने कठिनाई लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ, जसका लागि आज हामीले आमन्त्रण गरेका छौँ ऊर्जाविद पूर्व जलस्रोत सचिव सूर्यनाथ उपाध्यायज्यू। यसैगरी अर्का अतिथि हुनुहुन्छ डोटी जिल्लाबाट संसदमा प्रतिनिधित्व गर्नुहुने सांसद वीरबहादुर बलायर। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। सांसदज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, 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 धन्यवाद।
उपाध्यायज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। पहिला म उपाध्यायज्यूबाटै कार्यक्रम सुरुवात गर्न चाहन्छु।
हजुर,
जस्तो पश्चिम सेतीबारे कुराकानी गर्नु अगाडि अब कस्तो देखिन्छ अहिलेको, अब पश्चिम सेती पनि त्यसबाट प्रभावित हुन सक्छ, नेपालको जलविद्युत विकासको अहिलेको अवस्था कस्तो हो?
एक किसिमले उत्साहजनक छ। किन उत्साहजनक छ भने दुई तिनवटा कुरा त इन्डिकेटरहरू छन् उत्साहजनक हुने।
हजुर
पहिलो कुरा त प्राइभेट सेक्टर चाहिँ नि अलिकति भाइब्रेन्ट भएर आएको छ। अहिले तपाईँले देख्नुहोला 6 मेगावाट, 5 मेगावाट, 4 मेगावाटकादेखि लिएर 50 मेगावाटसम्मका विद्युत योजनाहरू प्राइभेट सेक्टरले गरिरहेछन्। सरकारले चाहिँ नि हाम्रो देशको पानी नेपालीको लगानी भन्ने कार्यक्रम ल्याउनु भएको छ। त्यो पनि एउटा राम्रै कुरा हो। मान्छेहरूले प्रतिबद्धता जनाएछन् र केही प्रोजेक्टहरूलाई बास्केटमा राख्नु भएको छ, पछि तिनीहरूमा लगानी गर्ने गरौँला गरेर भन्नुभएको छ।
हजुर
त्यसपछि बेग्लै एउटा कम्पनी पनि खडा भएको छ, जलविद्युतमा लगानी गर्ने कम्पनी पनि खडा भएको छ। र अहिले त्योभन्दा पनि अलिकति उत्साहजनक कुरा देखिने हिसाबले अब अलिकति केही इम्प्रुभमेन्ट पनि भएको छ।
हजुर
हाम्रो लोड सेडिङ भएको छैन, केही इम्प्रुभमेन्ट पनि भएको छ।
भएको छ, लोड सेडिङ भएको छैन। हजुर,
त्यस कारणले कुरो चाहिँ नि उत्साहजनक छ एकातिरबाट। अर्कोतिरबाट वैदेशिक लगानीको जहाँसम्म प्रश्न छ, वैदेशिक लगानीको कुरामा चाहिँ नि अलिकति विचारणीय पक्ष केलाई भयो भने भारत हामीहरूको नेसनल कन्जम्सनको लागि हो भने त केही प्रब्लम भएन, तर भारतसितको चाहिने कामको लागि चाहिँ नि केही प्रब्लम हुन्छ जस्तो लाग्छ मलाई। किनभने उनीहरूको चाहिँ नि त्यति ओपन रूपमा भारत चाहिँ नि आइसकेको छैन। र त्यसमा पनि अहिले भर्खरै उनीहरूले डिसेम्बरको लास्ट विकमा उनीहरूले चाहिँ नि एउटा गाइडलाइन तयार गरेर निकालेका छन्, जुन गाइडलाइनले यस्तै यतिकै सजिलो हुँदैन विदेशीहरूको यहाँ इन्भेस्टमेन्ट हुनु होइन, र त्यो इन्भेस्टमेन्ट चाहिँ नि बाट निक्लेको बिजुली भारतमा निकासी गर्नु चाहिँ त्यति सजिलो होला जस्तो मलाई लाग्दैन।
अलिकति परिवर्तन भयो नि होइन, जसको प्रभाव पश्चिम सेतीमा नि पर्न सक्छ। म त्यो कुरामा फेरि आउँछु।
त्यही
अब पहिला जति नेपालका ठुला आयोजनाहरू बन्ने थिए त्यो खालि विदेशी निकास गर्ने, भारतमा निकासी गर्ने, विदेशमा पनि अन्त होइन भारतमा निकासी गर्ने भन्ने उद्देश्यले बनाउन खोजियो। तर अब अहिले होइन, देशलाई पनि बिजुलीको आवश्यकता छ, यसको क्षमता, खपत गर्ने क्षमतामा पनि वृद्धि गर्नु पर्यो, त्यसपछिबाट हाम्रो पहिला आवश्यकता पुरा गर्नु पर्यो अनि निकासी गर्नु पर्यो भन्ने एउटा सोचमा अलिकति परिवर्तन।
होइन, त्यो पहिले पनि थियो। पहिले पनि नेपालको आवश्यकतालाई पुरा नगरिकन दिने भन्ने कुरा भन्दा पनि अब कुरा के थियो,
हजुर, अलिकति त्यो उपभोग गर्ने क्षमता त्यति थिएन नि होइन।
उपभोग गर्ने क्षमता पनि थिएन। अनि अर्को कुरा के पनि थियो भन्नुहुन्छ भने प्रोजेक्टहरू, खास गरेर अब ठुला प्रोजेक्टहरू होइन, ठुला प्रोजेक्टहरूको विद्युत बेच्नको लागि लगानीवालाले बेच्नको लागि उसले सेक्योर्ड मार्केट खोज्थ्यो होइन।
हजुर हजुर, हो हो
अनि त्यहाँबाट चाहिँ हाम्रो अवस्था पनि त्यति धेरै खरिद गर्ने, लङ टर्मको विद्युतको कमिटमेन्ट गर्ने हाम्रो पनि त्यस्तो स्थिति थिएन।
हो,
र त्यसको अलावा त्यो हाम्रो चाहिँ नीतिले के भन्यो भनेदेखि ठिक छ, के भयो र एक दुईवटा प्रोजेक्टहरू चाहिँ नि विदेशमा चाहिँ एक्सपोर्ट गर्न गए पनि त आखिर त्यसबाट आउने रेभेन्यूले अर्को प्रोजेक्ट बन्छ, अरू प्रोजेक्ट बनाउनलाई रोक्या त थिएन नि। त्यस कारणले चाहिँ त्यस्तो किसिमको परिस्थिति होइन। हो के त भनेर भन्दाखेरि हाम्रो अहिले चाहिँ नि जुन प्राइभेट सेक्टर छ त्यो धेरै माथि आयो, अहिले हाम्रो प्राइभेट सेक्टर माथि आयो र सरकारले पनि केही चाहिँ नीतिगत कामहरू चाहिँ गर्यो, जस्तो यो कम्पनीहरू स्थापित गर्नु, नीतिहरू चेन्ज गर्नु, हो यसले गर्दा फेरि अलिकति सिनारियो चेन्ज भयो।
हजुर
र अर्कति हाम्रो विकासले गर्दा फेरि अलि विद्युत पनि अब हामीले आफैले खपत गर्न सक्ने स्थिति चाहिँ अहिले देखिएको छ।
हजुर। जस्तो सांसदजी, अब तपाईँ बेला बेलामा अब पश्चिम सेतीका बारेमा चर्चा हुन थालेको 2 दशक बढी भयो। अब यो बन्ने नबन्ने अवस्थाले त्यो क्षेत्रका स्थानीय बासिन्दालाई प्रभाव पर्यो, त्यो प्रभाव नकारात्मक रह्यो भन्नुहुन्छ नि, होइन?
एकदम कुरै छैन, किनकि त्यहाँको चाहिँ यो अवस्थित रहेको पश्चिम सेती अवस्थित रहेका मानिसहरूको जनजीवन 22 वर्षसम्म ब्ल्याकआउटै भयो।
हजुर,
एकदमै त्यहाँका मानिसहरू निरपराध मानिसहरू, ती मानिसहरूले यत्रो ठुलो सजाय चाहिँ जो चाहिँ भोग्नु पर्यो,
अरू लगानी नआएको कारणले अथवा जग्गा अधिग्रहण हुने समस्याले अथवा विकासका कामहरू यो आयोजना आउँछ भन्ने हिसाबले नआएका कारणले त्यस्तो प्रभाव परेको, जनता मारमा परेका हुन् सांसदजी।
मार्नु परे विकास नै अब चाहिँ हुन्छ। यहाँ पश्चिम सेती बन्छ, घर डुबेर जान्छ, खेती डुबेर जान्छ, जङ्गल पनि डुबेर जान्छ, खोला नाला कुलो पनालो सबै चाहिँ जान्छ, यो स्कुल जान्छ। त्यसैले चाहिँ राज्यको पनि त्यहाँ चाहिँ लगानी गर्ने दृष्टिकोण रहेन र चाहिँ त्यहाँका मानिसहरूले पनि अब हामी यहाँबाट जानुपर्ने हो भने हामी गएपछि त यो काम लाग्दैन भन्ने किसिमको एउटा मनोविज्ञान पनि पैदा भयो।
हजुर
र अर्को कुरा के हो भने सबभन्दा फितलो कुरा के हो भने राज्य चाहिँ कमजोर रहेको पक्ष यहीँनिर चाहिँ देखिन्छ। यत्रो ठुलो जलाशययुक्त चाहिँ परियोजना चाहिँ अगाडि बढाउनुका लागि सरकारले जनतालाई विश्वसनीयता चाहिँ दिन सक्नुपर्दछ। अहिलेसम्म हाम्रो मुलुकमा चाहिँ 500 मेगावाट क्षमता राख्ने चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि जलाशययुक्त चाहिँ परियोजना बन्न नसकेको अवस्था हो। कति रहेछौँ त हामी दीर्घकालीन रूपमा हाम्रा सोचहरू के रहेछन् यसले चाहिँ त्यो बताउँछ। अब अझ पनि खतरा छ नेपाललाई। अहिले भर्खरै सरले भन्नुभयो, सूर्यनाथ सरले, म उहाँसँग सहमत छु। हामी त अहिले यो 5, 10, 15, 20, 100, 50, 40 मेगावाटहरूको चाहिँ कोहेरेट बनाएर चाहिँ हामी अहिले जुगाड गर्दैछौँ। अहिले यत्रो ठुलो ग्लोबल वार्मिङको चपेटामा छ विश्व। आज हाम्रा माउन्टेनहरूमा ग्लेसियर चाहिँ मेल्टिङको इस्युजहरू चाहिँ म वातावरण समितिको सदस्य पनि भएको नाताले अन्तर्राष्ट्रिय चाहिँ कोपमा चाहिँ अन्तर्राष्ट्रिय मामिलामा पनि बाइलेटरल मल्टिलेटरल रूपमा पनि अरू राष्ट्रहरूसँग कुरा गरेका हैसियतले पनि मैले जे देखेको छु यसको प्रभाव चाहिँ हामी न त टेक्नोलोजीको कुनै आयातबाट सुसम्पन्न भएर हाम्रो देशले चाहिँ चित्त बुझाउने बाटो छ।
हजुर,
विश्व प्रविधिको विकासको चपेटामा हाम्रा चाहिँ सम्पूर्ण चाहिँ प्राकृतिक सम्पदाहरू चाहिँ त्यसको चाहिँ मारमा चाहिँ जाँदैछन्। त्यसैले हामीले अब सानतिनो सानतिनो कुरा अलिकति जोहो गरेर चाहिँ हिँड्ने चाहिँ अब ऊर्जाको क्षेत्रमा चाहिँ हुँदै होइन। सरकारले बुझ्नै सकेको छैन। जहिले पनि फाइनेन्सियल क्लोजअपको लागि यहाँ चाहिँ हामीले अहिले चाहिँ दिगो र चाहिँ स्थायित्वको लागि ऊर्जाको चाहिँ विकासका लागि हामीले दुई तिनवटा परियोजनाहरू जो आफ्नो स्वामित्वमा चाहिँ नेपाली स्वामित्वमा एकै वर्ष त सम्पूर्ण चाहिँ खर्च चाहिँ गरिने होइन, यसको चाहिँ समयावधि छ र चाहिँ जनता यहाँ जनतासँग पैसा छैन, पैसा कहाँबाट जुटाउने, जनतासँग जति पनि पैसा छ।
हो हो
एउटा ब्याङ्कको सेयर किन्नुको लागि 4 किलोमिटरको चाहिँ लाइन लाग्छ। अनि आफ्नो देशको डेभलपमेन्ट गर्नका लागि चाहिँ डेभलपमेन्टका लागि त्यसमा जहाँ चाहिँ लाभ हुने हो त्यहाँ चाहिँ हामीले चाहिँ जनतालाई सेयर दिनका लागि, जनतालाई सेयर फ्लोट गर्नका लागि हामी कन्सोसाइ गर्छौँ। यत्रो ठुलो रिमिटेन्स आउँछ, त्यो रिमिटेन्सको मार्फतबाट पनि हामीले ठुलो चाहिँ एउटा जलाशययुक्त चाहिँ परियोजना, ल रिमिटेन्सबाट बन्ने चाहिँ यो परियोजना हो भनेर हामीले उनीहरूलाई भोलि बोनस दिनेदेखि लिएर ब्याज दिनेदेखि लिएर उनीहरूलाई के दिन सकिने उसको रेमिट्यान्सको, उसलाई पनि त गौरव हुनेछ। मैले आज कतारको खाडीमा मैले यत्रो 55 डिग्री सेन्टिग्रेडमा मैले आज व्यतीत गरेँ, तर मैले मेरो राष्ट्रको प्रगतिका लागि, उन्नतिका लागि मैले यहाँ यो पसिना र रगत चाहिँ चुहाएको हुँ भन्ने किसिमको उसलाई पनि त्यो फिलिङ होस् न त।
हजुर,
तर त्यसैले चाहिँ आज सरकार चाहिँ कुनै व्यवस्थित चाहिँ र दिगो व्यवस्थित चाहिँ हिसाब किताबले चाहिँ जान सकेको छैन।
हिसाबले छन्। अब अहिले पछिल्लो घटनाक्रम खास गरी चिनिया कम्पनी थ्री गर्जेज र नेपाल विद्युत प्राधिकरण बीच जुन एउटा संयुक्त कम्पनी गठन गर्ने भन्ने एउटा सहमति भयो केही दिन अगाडि चिनिया टोली नेपाल आएको बेलामा, यसले यो आयोजना बन्ने सम्भावना त बढ्यो, यद्यपि कठिनाइ छन् होइन सांसदज्यू?
कठिनाइ छन्। यो उहाँहरू दुईटा अथवा चाहिँ नेपाल र उहाँको बिचमा चाहिँ थ्री गजेजको बिचमा संयुक्त जुन चाहिँ कमिटी बन्यो, त्यो भनेको नेपाल सरकारसँग कन्सर्नको कुरा हो।
हजुर, हो हो
यसमा चाहिँ बोल्दाखेरि यसको व्यवस्थापन र यसलाई चाहिँ लन्च गर्ने कुराहरूमा सरकारको इच्छा शक्तिमा भर पर्छ।
हो
एक त त्यो ठाउँलाई धेरै तर्साइसकिएको छ, यसलाई धेरै अन्तर्राष्ट्रिय रूपमा धेरै ठुलो बदनामी भएको छ। 22-23 वर्षसम्म पनि एउटा परियोजना माथि चाहिँ हामीले पोलिटिक्स गरिराख्नु अथवा सरकारले गर्ने भने पोलिटिक्स हो त्यो। यो एमओयु साइन हुँदाखेरि पनि यो चाहिँ तुफानले भयो, तुफानमा गयो। आज अहिले त सम्पन्न टर्मिनेट हुने चाहिँ यतिखेर चाहिँ सम्पन्न हुने अवस्थामा पुग्नुपर्ने हो। पछिल्लो समयको पनि 18 वर्षसम्म एकातिर चाहिँ हामी अड्क्यौँ, 5 वर्षसम्म अर्कातिर, अब अर्को यो पनि भएन भने अर्कोतिर कहाँ गइन्छ। कुरो के छ भने यहाँ चाहिँ जसरी जस्तो नेपाल सरकारतिरको लगानी पनि चाहिँ थ्री गजेजले हालिदिने, एक्जिम ब्याङ्कले दिने, यो सबै कुरा हामी पहिलो पाटो केमा सक्दैछौँ भने चाहिँ पहिले चाहिँ लगानीका बारेमा चाहिँ सरकारले हाल्न सक्छ नि, सरकारले गर्न सक्छ नि त।
हो,
भएन भने त्यहाँका यो नेपाली जनताले चाहिँ त्यो सेयर 25% चाहिँ हाल्न सक्छ नि, पैसाको कारणले रोकिएको होइन। यो त चाहिँ रोकाउने जुन चाहिँ किसिमको प्रविधि चाहिँ यो देशमा चाहिँ विद्यमान छ, यो अदृश्य शक्तिबाट चाहिँ ठुला योजनाहरू हाम्रा चाहिँ रोकिने हुन्। अनि सरकार परिवर्तन हुँदै जाँदाखेरि चाहिँ आफ्नो व्यक्तिगत मनोआकांक्षाका आधारमा चाहिँ, किनकि हिजोको सरकारले गरेको कुरालाई धेरै कम गो एहेड हुन्छ अर्को सरकारले, उसले फेरि जिरोबाट चाहिँ फेरि सुरु गर्न थाल्छ, आफ्नो पर्फर्मेन्स, कौशलता, आफ्नो पार्टी भन्छ।
परिवर्तन।
यो कारणले हाम्रो चाहिँ राष्ट्रप्रतिको चाहिँ कता कता चाहिँ धर्म, राष्ट्रप्रतिको हाम्रो लगाव र त्यो भित्रको प्रतिबद्धताको चाहिँ अलि अभाव खड्किएको चाहिँ देखिन्छ। त्यसैले यसले गर्दाखेरि चाहिँ अझै चाहिँ जस्तो अब ठुलो कुरा म एउटै मात्रै समस्या नेपाल सरकारले पनि बुझोस्, ती सरोकारवाला कम्पनीले पनि बुझुन्। म चाहिँ प्रभावित क्षेत्रको चाहिँ एउटा सांसद भएका नाताले त्यहाँका मानिसहरूको व्यवस्थापन, पुनर्स्थापन, रिसेटलमेन्ट, पुनर्स्थापन महत्त्वपूर्ण कुरा हो।
हजुर,
यो रिसेटलमेन्ट टुङ्गिएको दिन अथवा चाहिँ त्यहाँका जनताहरूले आफ्नो पुनर्वासको व्यवस्थाको बारेमा आश्वस्त भएको दिन प्रोजेक्ट चाहिँ बनेको सरह चाहिँ हुनेछ। यो सबभन्दा बढ्ता चाहिँ यही कुराहरूले चाहिँ बढी चाहिँ त्यहाँ समस्याको धेरै ठुलो जटिलता चाहिँ ल्याएको हो पहिले पनि। र चाहिँ अहिले पनि चाहिँ हामी के चाहन्छौँ भने सबभन्दा पहिले यो गराउनुको लागि त्यो थ्री गजेज आएर कम्पनी आएर उसले त पुनर्वास गरिदिने होइन, त्यसको व्यवस्थापन गर्ने हो। कहाँ गर्ने हो पुनर्वास सरकारले निर्णय गर्न जरुरी छ। कुन स्तरमा राख्ने हो त्यहाँका जनताहरूलाई सरकारले निर्णय गर्न जरुरी छ। त्यहाँका जनताहरूले के पाउने हुन् त्यो चाहिँ सरकारले निर्णय गर्न जरुरी छ।
हो,
त्यसैले चाहिँ कुरो के छ भने लगभग 5000 परिवारलाई चाहिँ रिसेटल गर्नुपर्ने छ। 5000 परिवारलाई रिसेटल गर्दाखेरि यसको सोसियो इकोनोमिक, पोलिटिकल सबै इम्प्याक्ट पर्न जान्छ, जहाँ हुने हुन् त्यो ठाउँमा पनि अथवा जहाँबाट जाने हुन् त्यो ठाउँमा पनि।
त्यो ठाउँ पनि
यसका चाहिँ हर इम्प्याक्टहरूलाई चाहिँ सरकारले ध्यानमा राखेर एकदमै संवेदनशील भएर सरकारले पहिले नै आश्वस्त गरेर अनि मात्रै योलाई चाहिँ अगाडि बढायो भने निश्चित रूपमा पश्चिम सेती बन्छ। अदरवाइज चाहिँ मैले चाहिँ विश्वास गर्न सकेका छैन।
अब जुन एउटा सहमति भयो विद्युत प्राधिकरण र थ्री गर्जेस, यसले अब गति लिने अवस्था देखिन्छ कि फेरि उहाँले भन्नुभयो जस्तो अलमल, किनभने धेरै अझै पनि धेरै प्रक्रियाहरू, अप्ठ्याराहरू समाधान गर्नुपर्ने समस्याहरू देखिन्छन्।
हो, होइन, वास्तवमा भन्ने हो भने अलिकति आक्रामक रूपले हामीले काम नगर्ने हो भने यो प्रोजेक्ट आउँदैन।
के के देखिन्छ अहिलेको स्थिति? हजुर
आक्रामक रूपले सरकार चाहिँ अगाडि आउनु पर्यो कि।
हजुर,
म मान्यज्यूको कुरासित पूर्ण सहमत छु कि सबभन्दा ठुलो कुरो चाहिँ त्यहाँ रिसेटलमेन्टको कुरा हुन्छ र यो जुन 25% लगानी भने हो भने त्यो पनि त्यो रिसेटलमेन्टकै लागि भने हो। त्यो कुरो थ्री गर्जेसले गर्दैन, त्यो सरकारले नै गर्नुपर्ने हुन्छ। चाहे भनौँ कम्पनी विद्युत प्राधिकरण भनौँ, के भनौँ, सरकारै भनौँ, सरकारले गर्नुपर्ने हुन्छ। एउटा चाहिँ स्टडी भइसकेको छ, तर त्यो अब पुरानो स्टडी भइसक्यो, त्यसलाई अपडेट गर्नुपर्छ। ठाउँहरू पनि पहिलेको स्टडीले चाहिँ नि केही पत्ता लगाएको पनि थियो कुन ठाउँमा गर्ने भनेर। अब त्यो बिचमा चाहिँ नि धेरै कुराहरू त्यहाँ परिवर्तन भइसकेका छन्।
भइसकेको छ।
जहाँसम्म म त्यो एरियामा पनि म पनि गएको छु, बसेको छु केही समय, अनि त्यहाँ मैले हेर्दा फेरि कस्तो लाग्छ भने त्यहाँका जनता बडो अच्छा छन्, रिसेप्टिभ छन्।
हजुर,
त्यहाँ चाहिँ नि यो प्रोजेक्ट बन्नुपर्छ, यो हाम्रो लागि हुन्छ, देशका लागि हुन्छ भन्ने कुरामा चाहिँ नि उनीहरूको कुनै विमति छैन। खालि कुरा के भनेदेखि न्यायपूर्ण रूपले रिसेटलमेन्ट हुनु पर्यो भन्ने कुरा छ। रिसेटलमेन्ट हुने भनेको कुरा कस्तो हो त भने अब सामान्य सामान्य कुरामा हामीलाई अल्झाउने होइन, एउटा रुख काट्नु पर्यो भने अल्झिने, एउटा चिज चाहिनेको नापी गर्नु पर्यो भने अल्झिने, यस्ता सानतिना कुराहरूले त हामीलाई अल्झाउँछ भने यत्रो ठुलो प्रोजेक्टमा त्यस्ता धेरै झन्झटहरू आउँछन्, नआउने होइन। यो अहिले सही भएको जुन चाहिँ एमओयु छ, त्यो सही भएको एमओयु त एउटा किसिमले एउटा स्टार्टिङ पोइन्ट स्टार्टिङ पोइन्ट मात्रै हो।
प्रारम्भिक अवस्था। हजुर हजुर
अब सरकारले यही गतिमा जुन अहिले गति छ सरकारको, त्यही गतिमा हिँड्ने हो भने त यो अर्को 20 वर्षमा पनि बन्दैन।
हजुर,
ज्यादै आक्रामक रूपमा आउनुपर्छ, आक्रामक कार्यक्रमहरू लिएर आउनुपर्छ। त्यहाँका चाहिँ सांसदहरूलाई समेत समावेश गरेर छुट्टै एउटा चाहिँ मुभमेन्ट लिएर आएर अनि पछि गर्नुपर्छ। किनभने
हामी यहाँ एकैछिन रोक्यौँ उपाध्यक्षज्यू, सांसदज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी कुराकानी गर्दैछौँ खास गरी पश्चिम सेती जलविद्युत आयोजनाका बारेमा। हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ डोटी जिल्लाबाट संसदमा प्रतिनिधित्व गर्नुहुने सांसद वीरबहादुर बलायर, यसै गरी ऊर्जाविद पूर्व जलस्रोत सचिव सूर्यनाथ उपाध्याय। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
कार्यक्रम ऊर्जा बहस।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी पश्चिम सेती जलविद्युत आयोजनाका बारेमा कुराकानी गर्दैछौँ र आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ सांसद वीरबहादुर बलायर, यसै गरी ऊर्जाविद सूर्यनाथ उपाध्याय। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो सांसदज्यू, अब अहिले स्थानीयवासीलाई 10% सेयर र 150 मेगावाट बिजुली त्यस क्षेत्रमा उपयोग गर्ने विषय मोटामोटी जुन छ अहिले, त्यो त्यस क्षेत्रका लागि एउटा स्वागतयोग्य विषय हुनसक्छ कि के हो?
अब यो कस्तो हो भने पहिलो कुरा त सरकारलाई चाहिँ योभन्दा यो त अहिलेसम्म पनि तयार भइसक्नुपर्ने, अझ भन्ने हो भने देशकै सबभन्दा चिपेस्ट वान प्रोजेक्टको रूपमा, परियोजनाको रूपमा लिएको थियो।
हजुर, हो,
अब म अझै पनि के कुराको चाहिँ विश्वसनीयता मलाई के छैन भने यसको लागत भनेर घोषणा भइसक्यो, यसको पिपिए चाहिँ भएको छैन होइन। अब लागतको घोषणा के आधारमा हुने, पिपिए नभइकन लागत कसरी, कुन रेटमा बेच्ने हो भन्ने कुरा परियोजनाले थाहा नभइकन आम्दानी कति, यसो चाहिँ अझै चाहिँ कुरा के हो भने लागतको कुरा पहिले तिर्स्याइसक्यो।
लागत कति, आम्दानी कति?
सबभन्दा ठुलो खेलै यहीँबाट सुरु हुन्छ।
हजुर,
त्यसैले यी खेलहरूले गर्दाखेरि बिग्रिने कुरा पनि त्यही हो र चाहिँ त्यहाँका मान्छेले दुःख पाउने कुरा, त्यहाँका मानिसहरूले मनज्ञ रूपमा चाहिँ उनको चाहिँ क्षमतामा भएको सेयर पाउनुपर्छ। उनीहरूको क्षमतामा गरिब छन् नि मानिसहरू त, त्यहाँका मानिसहरू त, तर उनले भोलि सारा त्यत्रो ठुलो आत्मीयतालाई चाहिँ त्यो ठाउँसँगको सामिप्यलाई छोडेर जाने मानिसहरूले ती मानिसहरूसँग के हुनेछ र, तर जे हुनेछ त्यो सेयर पाउनु पर्नेछ, उनको क्षमतामा रहन्छ भने।
हो,
त्यहाँ अरूले चाहिँ उनको माध्यमबाट लगानी गर्ने त केही कुरै छैन, तर पनि सस्टेन होस् उसको लाइफ भोलि, उसका बालबच्चाको, उसको पछिको जेनेरेसनको चाहिँ लाइफ पनि चाहिँ सस्टेन भएर जाओस्, दिगो रूपमा जाओस्, दुःख नपाउन्, एउटा रैथाने ठाउँ छोडेर जाँदाखेरि चाहिँ दुःख नपाउन् भन्ने कुरा एक।
हजुर,
दोस्रो कुरा के हो भने सरकार अब उहाँ त चाहिँ अब यत्रो ठुलो ओहदामा बसेर पनि एउटा ब्युरोक्रेसीको चाहिँ धेरै ठुल्ठुला ठाउँहरूमा बसेर चाहिँ अनुभव प्राप्त गरिसकेको मानिस, अझ भन्ने हो भने ऊर्जा मन्त्रालयभित्र सचिवको कार्यभार समेत सम्हालिसकेको मानिस, उहाँ आश्वस्त हुनुहुन्न, म त पोलिटिकल मान्छे, म त आश्वस्त हुने कुरै भएन।
हजुर हजुर
जबसम्म जस्तो हामीले 500 मेगावाटभन्दा माथिका परियोजनाहरूलाई लगानी बोर्डका माध्यमबाट चाहिँ हामीले गर्ने, अब लगानी बोर्डमा पनि आफ्ना आफ्ना मान्छे ल्याउने कोसिस गर्ने, त्यो त खालि पद धारण गर्नका लागि मात्रै चाहिँ गरिने हो भने त अलग कुरा हो, होइन। विदेशी लगानी पनि भित्र्याउने, मलाई त अहिले विदेशी लगानी भन्दा पनि दुईटा हामी चाहिँ परियोजनाहरू आफ्नै सामर्थ्यमा गर्न सकिने नेपालसँग यथेष्ट रूपमा चाहिँ, किनकि हामीले चाहिँ त्यो सामर्थ्य नेपाल राख्दछ, तर यसका बावजुद पनि हामीले पहल गरिरहेको छैनौँ। हामी खालि त्यो विदेशीसँग उनीसँग पिपिए गर्ने, उनीसँग एमओई गर्ने, उनीसँग चाहिँ गर्ने कुराहरूमा मात्रै किन दौडिरहेछौँ? पहिले आवश्यकता पुरा गर्नको लागि हामीले हाम्रो आन्तरिक चाहिँ सामर्थ्यलाई प्रयोग गरेर चाहिँ हामीले परिणाममा पुगायौँ र हामी समस्याबाट मुक्त रह्यौँ भने त्यसपछि अरूसँग बार्गेनिङ गर्न सक्छ।
हजुर
तिमीले लैजाने भए लैजाऊ, हाम्रो रेट यो हो भन्न सकियो नि। एक दोस्रो कुरा के हो भनेदेखि यहाँ विविध कुराहरू पनि आएका छन्। अब यसमा त विज्ञ हुनुहुन्छ सूर्यनाथ सर। अब कुरो के हो भने यो आधुनिक युग आइसक्यो। हामीले पनि विश्वमा धेरै चाहिँ देशहरूको चाहिँ गऱ्यौँ जहाँ हिम नदीहरू छैनन्, जहाँ चाहिँ करेन्टमा बग्ने नदीहरू छैनन्, त्यहाँ चाहिँ आज चाहिँ के हो भने विश्व खतरा पनि बढेको छ। न्युक्लियर इनर्जीको चाहिँ आज इन्डिया पनि चाहिँ न्युक्लियर इनर्जीको माध्यमबाट अगाडि बढ्न ऊ चाहिँ सरिसक्यो। भोलि उसले पनि चाहिँ न्युक्लियर हिजो सुनामी जापानमा आउँदै आउँदै गर्दाखेरि त्यहाँ चाहिँ हुने लिकेजबाट हामी नेपालमा तर्सियौँ। तर अब छिमेकी भारतमा चाहिँ न्युक्लियर इनर्जीका माध्यमबाट चाहिँ भारत सम्पन्न भएर गयो भन्यो भने हाम्रो मार्केट पनि रहने छैन। एक दोस्रो कुरा चाहिँ त्यहाँ हुने चाहिँ डिजास्टरले चाहिँ हामीले चाहिँ त्यत्तिकै दुःख झेल्नुपर्नेछ, अकालमै मृत्युवरण गर्नुपर्नेछ, त्यो किसिमको परिस्थिति।
प्रभाव हजुर
त्यसैले आज चाहिँ यो बुझ्न नसकेको कुरा चाहिँ एक त नेपालको चाहिँ राजनीतिको पजनी अथवा राजनीतिको चाहिँ यसले पाटोले पनि यसलाई चाहिँ सही रूपमा दीर्घकालीन रूपमा सोच्न नसकेको चाहिँ कुरा देखिन्छ। खालि जसले आयो कुरा उठाउने, तर कुरो त त्यो हुनु पर्यो जुन कुरा दिगो हुनु पर्यो। दिगो भइसकेपछि हामी यो सबै कुराका लागि अहिले पनि चाहिँ राष्ट्रिय सहमतिका कुरा आएका छन्। 10 वर्षमा चाहिँ 10 वर्ष होइन 5 वर्षमा हामी चाहिँ सम्पन्न हुन सक्छौँ। 5 वर्षमा प्रोजेक्टहरू चाहिँ आज चाहिँ अक्षरधाम भन्ने चाहिँ दिल्लीमा अस्ति मात्रै मन्दिर चाहिँ एउटा हेऱ्यौँ।
हजुर
त्यो मन्दिर हेर्दाखेरि चाहिँ यति ठुलो चाहिँ मन्दिर जो चाहिँ राजस्थानबाट चाहिँ ढुङ्गा ल्याएर त्यहाँ निर्मित गरिएको छ, जहाँ 11,000 कारिगरहरू र चाहिँ ऊ लागेर चाहिँ बनेको छ, जसलाई कि 15 वर्षको टार्गेटमा चाहिँ त्यो बन्छ भन्ने कुरा थियो, तर 5 वर्षमा बनेछ कि। इच्छा शक्ति भयो भने हामी चाहिँ वास्तवमै चाहिँ सफलताको चाहिँ उपलब्धि लिनका लागि आक्रामक शैलीबाट आफ्ना गतिविधिहरूलाई सञ्चालन गर्ने यदि हामी निश्चित हो, हाम्रो आवश्यकता हो, हामीलाई चाहिएको छ, हामीलाई लोभ छैन, हामी राजनीति पनि चाहिँ जनतामा ओरिएन्टेड छ, जनताका दुःख सुखलाई चाहिँ निम्ट्यान नपारेर सुखमा परिणत गर्ने हाम्रो मूल ध्येय हो भने हामीले त्यो बाटोमा जानुपर्छ। जनता गरिबै भइरह्यो भने अनि यो दोकान यो चाहिँ यो बजारमा चाहिँ पुरा खेती गर्न पाइन्छ भन्ने सोच यदि हामीमा हो भने अनि जे गरे पनि।
जस्तो अब पहिला स्मेकले पनि खास गरी लगानी र यसको बजारबारे लगानी जुटाउन पनि सकेन र यसको बजार के हो भन्ने कुरा निश्चित गर्न सकेन, त्यसबाट ऊ पलायन भएको देखिन्छ होइन। अब अहिले चिनिया कम्पनीसँग 2012मा सम्झौता भएपछि पनि चिनिया कम्पनीले पनि प्रसारण लाइन 25% लगानीको विषय यी विषयलाई औँल्याएर ढिलाइ गर्दै गयो। अब अहिले आएर 25% लगानी गर्ने नेपालको तर्फबाट नेपाल विद्युत प्राधिकरण अब सरकारबाट लगानी गर्ने र त्यो रकम चिनिया एक्जिम ब्याङ्कबाट उपलब्ध हुने र 75% उसको लगानी आउने भन्दाखेरि उसले प्रसारण लाइनको बारेमा उसले प्रश्न उठाएको देखियो होइन।
होइन होइन होइन, त्यो त अब एउटा प्रसारण लाइन एउटा विषय हो, तर त्यो कुनै खास विषय होइन।
हजुर हजुर
किन खास विषय होइन भने पहिलो विषय त के भनेदेखि सरकारको इच्छा शक्ति, म यो प्रोजेक्ट बनाउँछु भन्ने इच्छा शक्ति हुनु। मैले अघि नै भने कि अहिले
यहाँले भन्नुभयो जस्तो र सांसदज्यूले पनि भन्नुभयो जस्तो अहिले यसमा पनि विभिन्न बाधा विरोध त छन्, अवश्य छन्, अवरोधहरू देखिन्छन् होइन, विभिन्न प्रक्रियाहरू अगाडि बढ्नु छ।
त्यसमा यहाँको विचारमा लगानी ठुलो कुरा होइन, आउन सक्छ।
होइन, लगानी ठुलो लगानी आउन सक्छ, लगानी आउँछ, त्यो पनि ठुलो कुरो होइन। ठुलो कुरो के हो भने हाम्रो काम गर्ने शैली र सरकारको चाहिँ इच्छा शक्तिको भर हो।
हजुर,
हाम्रो काम गर्ने शैली त उही पुरानै किसिमले चाहिँ नि तपाईँको सानतिनो कुरालाई अल्झिराख्ने होइन।
हो
जस्तै भनौँ न, अब सरकारले 25% चाहिँ नि सरकारले पैसा हाल्ने भनेको छ होइन।
हो,
भोलि पर्सि त्यो सरकारले बनाउँदा फेरि त्यहाँका जनतालाई त्यही 25% पनि दिन सकिन्छ नि, त्यो कुनै ठुलो कुरो त होइन नि। त्यो डाइभेस्ट गर्न सकिन्छ नि, आफूले इन्भेस्टलाई डाइभेस्ट गर्न सकिन्छ पछि, त्यो पनि कुनै ठुलो कुरो होइन। सबभन्दा ठुलो कुरो के हो भने सरकारको इच्छा शक्ति। हामीले we got to build it, हामी बनाउँछौँ भनेर चाहिँ सरकार चाहिँ कसिने हो भने यो बन्छ, यो प्रोजेक्ट बन्छ। र मेरो विचारमा अरू प्रोजेक्टहरू छन्, अरू प्रोजेक्ट नबन्ने भने मेरो होइन, तर एउटा अन्याय के हुन्छ भने त्यत्रो वर्ष त्यो एरियामा हामीहरूले चाहिँ बन्छ भनेर भन्यौँ, बनाउन सकेनौँ, एउटा बडो ठुलो दुःखदायी कुरा छ है। अब अहिले पनि एउटा चाहिँ अगाडि बढेको कुरालाई अहिले पनि हामीहरूले बढाउन सकेनौँ भनेदेखि त त्यो त ज्यादै, त्यो त कहिले पनि बढ्दैन।
कहिले पनि बढ्दैन।
र त्यो ठुलो एक त सुदूरपश्चिम यसै पनि विकसित छैन यता पूर्वभन्दा होइन, त्यहाँ बनाउनु पर्ने अवस्था छ। त्यसमा पनि यो प्रोजेक्ट एउटा देखिएको छ जसमा आम जनतामा सहमति छ, यो ठुलो कुरो हो।
हजुर
किनभनेदेखि यो कुनै पनि हाइड्रो पावर प्रोजेक्टमा आम जनतामा चाहिँ एउटा सहमति नभएर धेरै दिनसम्म चाहिँ प्रोजेक्टमा अवरोध भएका विषय छन्। राम्रो कुरा के हो भने त्यो क्षेत्रमा यो प्रोजेक्टको प्रति सकारात्मक भावना छ, बनाउँ भन्ने नै छ।
हजुर
त्यो सबभन्दा ठुलो कुरो त्यो हो। यहाँ त कुरो के हो भने जनता प्रिपेयर्ड छन्, सरकार चाहिँ तपाईँको चाहिँ दृढ भएर के सरकार चाहिँ दृढतापूर्वक त्यसमा लाग्न पर्यो। चाइनिज सरकारले पनि होइन, यदि चाहिँ राम्ररी हामीहरूले कुरा चाहिँ चाइनिजहरूसित गऱ्यौँ भनेदेखि त्यो पनि कुनै ठुलो कुरो होइन। जस्तो एक्जिम ब्याङ्कले पैसा दिन्छु भनिरहेछ होइन, या अरू पनि चाइनिज गभर्मेन्टको पनि हामीहरूले चाहिँ कमिटमेन्ट लिन सकिन्छ, त्यो कुनै ठुलो कुरो होइन।
हजुर।
ठुलो कुरो, सबभन्दा ठुलो कुरो के हो भने के त हामी इमान्दार छौँ आफ्नो काम गराइमा, सरकारले के त इमान्दार छ त आफ्नो काम गराइमा देशको लागि, त्यो चाहिँ सबभन्दा ठुलो कुरो के हो त्यो।
जस्तो अब अहिले कतिपय जलविद्युत खास गरी जलाशययुक्त आयोजनाहरूको लागतको बारेमा कहिलेकाहीँ प्रश्नहरू उठ्ने गर्छन्, खास गरी जलस्रोतविदहरू उठाउने गर्नुहुन्छ। यो हिसाबले तुलनात्मक हिसाबले पश्चिम सेती सस्तो आयोजना हो।
मलाई लाग्छ के भने राम्रै सस्तै आयोजना होला यो, किनभनेदेखि यसको अहिले त अध्ययनै राम्ररी भइसकेको छैन।
हजुर
किनभनेदेखि जुन प्रोजेक्ट जुन त्यो डिपिआर बनायो भनेर पहिले बनाएको थियो, पहिले जति भएका अध्ययनहरू छन् त्यो अध्ययन पनि कम्प्लिट अहिले भर्खर बाहिर आएको के भने 750 भन्दा पनि तल अझ छोटो अझ थोरैमा गर्ने भन्ने कुरा पनि छ, त्यो पनि बजारमा आएछ त्यो कुरो पनि।
हजुर हो
त्यस कारण पहिले त यसको जति हुनुपर्ने अध्ययनहरू चाहिँ सक्नु पर्यो, त्यसलाई रिभ्यू गरेर यकिन गर्नु पर्यो के भनेदेखि कति मेगावाटको फाइनली हुने हो र त्यसको खर्च कति हुने हो, त्यो अहिलेसम्म निदो भएको छैन। है जुन कुराहरू अहिले आएछन् त्यो चाहिँ ज्यादै प्रिलिमिनरी कुराहरू हुन्, त्यो ठोस कुरा चाहिँ अहिले आएको छैन। त्यसकारण ठोस कुरा आउनु पर्यो पहिले, वास्तवमा खर्च के हो। अब रह्यो कुरा के भनेदेखि हेर्नुहोस्,
हजुर
मलाई लाग्छ के भने जलाशययुक्त आयोजनाहरू चाहिँ नि हामीलाई केही कस्टली भए तापनि होइन, यो नहोला यो कस्टली, तर कस्टली भए तापनि हामीले चाहिँ नि अरू कुरा हेर्नुपर्छ, यसको फाइनेन्सियल कस्ट भन्दा पनि इकोनोमिक कस्ट हेर्नुपर्छ। त्यसले सम्पूर्ण मलाई के विश्वास छ भने एउटा त्यत्रो साइजको प्रोजेक्ट त्यो क्षेत्रमा आयो भने त्यो क्षेत्रको ठुलो चाहिँ परिवर्तन हुन्छ। तपाईँले यो कुरालाई विचार गर्नुहोस्, किनभने सरकारले त्यो कुरालाई हेर्ने हो कि सरकार भनेको जहिले पनि त्यहाँनिर व्यापार गर्ने मात्रै होइन कि सरकारले के हेर्नुपर्छ भने त्यो क्षेत्रमा विकास चाहिएको छ हामीलाई होइन।
हो, भएन भएन हो
यो प्रोजेक्ट चाहिँ हामीले फेरि अर्को कुरा के भने जुन लङ टर्ममा कुनै पनि हाइड्रो पावर प्रोजेक्ट लङ टर्ममा चाहिँ तपाईँको कस्टली हुँदैन। लङ टर्ममा जुन बेलामा मिडल मर्स्याङ्दी बनिरहेको थियो नि, यो मिडल मर्स्याङ्दीभन्दा त लोवर मर्स्याङ्दी बनिरहेको थियो, त्यो बेलामा सबभन्दा कस्टली प्रोजेक्ट भनेर त्यसमा गाली खाएको थियो।
हजुर हो
म त्यो बेलामा उही सचिव थिएँ। तर आज त्यो प्रोजेक्टले कति धानेको छ हामीहरूलाई होइन।
हो
त्यस कारणले चाहिँ त्यो इस्यु होइन। इस्यु के हो त भने हाम्रो, मैले अघि नै भने कि हाम्रो इच्छा शक्ति, सरकारको दृढता र आक्रामक चाहिँ शैलीले उपस्थित हुनु पर्यो काम गराइमा, अनि पछि मात्र यो प्रोजेक्ट बन्दछ। र यो प्रोजेक्ट देशका लागि राम्रो प्रोजेक्ट हुन्छ।
हजुर
यो देश त भनेको के हो भने सबलाई सँगै लिएर हिँड्नु पर्यो नि।
हो
देशमा एउटा क्षेत्र चाहिँ विकास हुने, अर्को क्षेत्र नहुने, त्यसले त देशमा ठुलो वितण्डा लिएर आउँछ। त्यस कारणले चाहिँ त्यो क्षेत्रीय विकासका लागि पनि यो जरुरी छ। त्यस कारण कस्टको लागि कस्ट चाहिँ त्यति पर्दैन होला जस्तो लाग्छ मलाई, होइन।
हजुर
भारतसित एक किसिमको चाहिँ नि अन्डरस्ट्यान्डिङ भइसकेको थियो स्मेकको पनि, होइन। 5.6मा हो, 5.6मा चाहिँ नि सेन्टमा एउटा चाहिँ अध्ययन भइसकेको थियो।
हजुर।
त्यो भनेको कुनै अहिले चाहिँ नि कस्टली प्रोजेक्ट मानिँदैन। अब कसरी कस्ट आउँछ यो अध्ययन गरिसकेपछि त्यो अहिलेसम्म आइसकेको छैन।
सरसरी हेर्दा पनि करिब 800 मेगावाट 160 अर्ब धेरै लाग्ने देखिएन सरसरी हेर्दा पनि, होइन? हजुर हजुर
हो, त्यस कारणले चाहिँ मलाई के लाग्छ के भनेदेखि कस्ट त्यति ठुलो इस्यु हुँदैन। मैले भने नि कस्ट पनि इस्यु छैन, जनताको रिसेप्टिभिटी, जनताले त्यसलाई चाहिँ नि विरोध गर्ने या जनताले स्वागत गर्ने, स्वागतको बारेमा पनि विश्वास छैन, जनता पनि राम्रो छैन, उनीहरूले यो गर्नुपर्छ भने यो बहुतै ठुलो कुरो हो। अब रह्यो एउटै मात्रै कुरा छ, त्यो के हो भने सरकार दृढ भएर आक्रामक शैलीमा यो प्रोजेक्टलाई चाहिँ नि काम गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ नि त्यो हो।
हजुर। जस्तो सांसदजी, अब जुन त्यहाँ बसोबास गर्ने मान्छेहरू 18,000 जति विस्थापित हुने भनेर अहिलेको प्रारम्भिक अनुमान, अब यसमा अलिकति बढ्न पनि सक्ला। त्यसै गरी 230 हेक्टर जग्गा अधिग्रहण गर्नुपर्ने अवस्था। अहिले नेपालका आयोजनाहरूमा खास गरी जग्गा, त्यसको मुआब्जा कति राख्ने भन्ने विषयमा बारम्बार विरोध, सहमति गर्न गाह्रो भएको छ। यदि सरकार साँच्चै नै लाग्यो भने यी समस्याहरू कति अप्ठ्यारा हुन सक्छन्?
पहिलो कुरा रिसेटल भन्नासाथै मानिसले त्यहाँ बसेर चाहिँ आफ्नो जीविकोपार्जन अहिलेसम्म चाहिँ आदिकालदेखि आफ्नो चाहिँ
गर्नु पर्यो। हजुर, हो हो,
परापूर्वकालदेखि नै आफ्नो चाहिँ पुर्खादेखि नै चाहिँ व्यतीत गर्दै आएका हुन्। अब त्यो भनेको रिसेटल भनेको चाहिँ अन्यत्र सार्दाखेरि पनि उनले आफ्नो जीविकोपार्जन उनको चाहिँ भोलिका
दैनिक जीवनयापन त हुनु पर्यो।
सहज तरिकाले, अझै त्योभन्दा पनि सहज, किनकि उनीहरूलाई त्यहाँबाट उठाइएको छ।
हजुर हजुर हजुर, हो हो हो,
जुन दिनचर्या अहिले त्यहाँ चलेका छन् ती दिनचर्याभन्दा सहजतामा चाहिँ जाने दिनचर्या चाहिँ सरकारले के बुझ्नु पर्यो भने म केही लिँदैछु जनताबाट त्यहाँ, त्यसैले जनतालाई दिनुपर्दछ भन्ने किसिमको बुद्धि चाहिँ सरकारमा चाहिँ आउनु जरुरी छ। तिनलाई हटाउँदैछु त्यसैले त्यहाँ निर्माण गर्न लगाउँदैछु भन्ने चाहिँ मालिकको चाहिँ सोचमा चाहिँ सरकार गयो भने प्रोजेक्ट पनि बन्दैन, हुने सम्भावना पनि छैन, मैले अहिले नै भने। र चाहिँ यदि चाहिँ सरकारले हो भने देशको चाहिँ, किनकि देशको ऊर्जा समस्या भनेको सम्पूर्ण नेपालीहरूको समस्या हो, त्यसको निदानका लागि त्यहाँका चाहिँ जनताहरू पनि चाहिँ आफूलाई सेक्रिफाइस गर्न तयार छन्। मुलुकलाई चाहिँ ऊर्जाबाट ऊर्जाको चाहिँ बाट चाहिँ ऊर्जा शक्तिले चाहिँ सम्पन्न गर्नका लागि त्यहाँको जनताको पनि आफ्नो योगदान रहेको कुरा चाहिँ म अवगत गराउन चाहन्छु। सरकारले त गर्नु पर्यो नि त्यो किसिमको चाहिँ अहिले चाहिँ 21औँ शताब्दीको चाहिँ समाज निर्माण गर्नका लागि हामी एकातिर चाहिँ यत्रो ठुलो परियोजना लन्च गर्दैछौँ भने त्यहाँका मानिसहरूलाई त आधुनिक समाजको कुनै न कुनै झल्को त दिनु पर्यो नि। त्यो दिनका लागि कसरी दिने भन्ने कुरा त यो कार्यक्रम त सरकारसँगबाट आउनुपर्ने, अनि के कुरामा कम्प्रोमाइज गर्ने भन्ने कुरा यो नगरिकन चाहिँ लखेटेको आधारमा त त्यो हुन सक्ने सम्भावनै छैन, पहिलो कुरा। दोस्रो कुरा, मैले पनि नेपालको चाहिँ जति पनि सम्भावित, म त्यत्रो विज्ञ पनि होइन, तर म रुचि राख्ने मानिस हुँ ऊर्जा क्षेत्रमा।
हजुर हजुर
यदि डिबेटै गर्नु पर्यो भने डिबेट गर्नका लागि आफू काबिल भएको चाहिँ ठान्दछु, नभएका कुराभन्दा पनि जानेको कुरा र अध्ययन गरेका कुराहरूमा। तर अहिले जति पनि भू बनौट देख्यौँ, जति पनि ठुल्ठुला परियोजनाहरूको, ती परियोजनाहरूभन्दा त्यो चाहिँ चिपेस्ट, किनकि धेरै कुराहरू छन्। जस्तो त्यसको चाहिँ एक्सिस चाहिँ 8 किलोमिटर मात्रै छ रोडबाट,
हजुर,
हाइवेबाट चाहिँ 8 किलोमिटर मात्रै, 8 या 9, 9 किलोमिटर। सरकारलाई हामीले के भन्यौँ भने अहिले अब सर त जानुभयो कि भएन, अहिले जानुको लागि के छ भने 8 किलोमिटरमा चाहिँ बाटो खनिदिएको भए चाहिँ ड्याम साइड हेर्नका लागि 8 किलोमिटरको सर्टकटबाट जाने, तर अहिले 130-40 किलोमिटरको चाहिँ पुरा सराउन्डिङमा चाहिँ त्यो चाहिँ घुम्न जानुपर्छ।
घुम्नु।
सरकारलाई हामीले के भन्यौँ भने यो 8 किलोमिटर चाहिँ 9 किलोमिटर खोलिदेऊ न त, यदि प्रोजेक्ट बन्दैन भने पनि त त्यहाँका जनताहरू फेरि पनि त्यो कस्तो भने 3-4 वटा जिल्लाको चाहिँ सङ्गम स्थल भएको हुनाले चारै जिल्लाका मानिसहरूले चाहिँ यातायातको चाहिँ सुविधालाई उपभोग गर्छन्।
हजुर
अनि चाहिँ जाने मानिसहरू सरकारी मानिसहरूलाई पनि उकालो उकाली ओह्राली गर्नु पर्दैन, समय पनि 2 दिन लाग्दैन, 1 घन्टा गएर 1 घन्टामा फर्किन सकिन्छ भन्दाखेरि पनि कुनैले पनि धेरै पार्टीका धेरै सरकार भए, सबै पार्टीका सबै मन्त्रीलाई भन्दाखेरि पनि कसैले पनि 2-4 करोड रुपियाँ छुट्याउने कोसिस गरेन। त्यसैले त्यो यति पनि कन्जुसाइ गर्ने सरकारले चाहिँ सारा चाहिँ विशाल हृदयका साथमा चाहिँ यो परियोजना बनाइहाल्छ भन्ने कुरा म त चाहिँ त्यति चाहिँ पत्याएको पनि छैन। सरकार नतातेसम्म यहाँ चाहिँ पुरा चाहिँ वर्षै गराइदियो पैसाको भने पनि यो चाहिँ प्रोजेक्ट हुने सम्भावना छैन। व्यवस्थापन ठुलो कुरा हो।
स्थानीय भाषा।
व्यवस्थापनको नैतिक जिम्मेवारी नेपाल सरकारको हो।
हजुर
नेपाल सरकारको चाहिँ इनिसिएसन बिना चाहिँ थ्री गजेज आएको छैन।
हजुर
त्यसैले चाहिँ थ्री गजेजले उसले चाहिँ अहिले उसले पनि पछिल्लो यो चाहिँ भूकम्प आइसकेपछि उसले चाहिँ जियो टेस्टतिर चाहिँ लागेको छ अनि लाग्यो। अब यसको चाहिँ धेरै धेरै टेस्टहरू गर्न बाँकी छन्, ड्रिलहरू चाहिँ गर्नुपर्ने बाँकी छ। अनि यस यो धेरै धेरै कुराहरू चाहिँ यातायातकै कुराहरू सम्पन्न गर्नका लागि धेरै कुराहरू गाह्रो छ।
हजुर बाँकी छ।
विदेशीहरू आउनुहुन्छ, तर विदेशीहरू त्यो डाँडो चढ्नुको लागि त उहाँहरू कति काबिल हुनुहुन्छ कति हुनुहुन्न।
हजुर
तर अब कुरो के हो भने साना बन्दोबस्तीहरूलाई पनि सरकारले व्यवस्थापन नगरिदिएको अवस्थामा धेरै ठुलो व्यवस्थापनको धेरै ठुलो आश चाहिँ हामीले चाहिँ अब त्यहाँका जनताको चाहिँ म पनि यहीँको बासिन्दा भएको नाताले चाहिँ म हो।
हजुर
तर यदि सरकार
जनताहरू कति आशावादी देखिन्छन् त, जस्तो अब यहाँहरू निराशा,
आशावादी भनेको जनता निराश छ, जनता निराश छ किनभने जनतालाई बारम्बार झुक्क्याइएको छ। झुक्क्याइएको जनता चाहिँ आश्वस्त हुन सक्ने परिस्थिति छैन। फेरि एकचोटि अहिले जुन एग्रिमेन्ट भयो यसले फेरि झुक्क्याएको छ। त्यसैले म के भन्न चाहन्छु भने एक साइड
आशा जगाएको कि झुक्क्याएको यो
झुक्क्याएको, फेरि झुक्क्याएको, यो आशा जोगाएको होइन, झुक्क्याएको। यदि झुक्क्याएको होइन भने नेपाल सरकारको आश्वस्त कार्यक्रम चाहिँ इमिडिएट आउनु जरुरी छ, यो सँगैसँगै आउनु जरुरी छ।
यो सँगसँगै आउनु जरुरी। हजुर
नत्र झस्काउने कुरा कसका इन्ट्रेस्टमा यो भएको थाहा छैन हामीलाई। अब कसको इन्ट्रेस्टले भयो, नेपाल सरकारको इन्ट्रेस्टले भएको हो भन्ने कुराको आश्वस्तता आउनु चाहिँ सक्नु पर्यो। म चाहिँ त्यहीँबाट निर्वाचित भएको, एक साइड पुरै नदीको चाहिँ डोटी पर्छ, डाउन स्ट्रिम दुईतिरै डोटी पर्छ।
हजुर
म भन्न चाहन्छु यसरी यदि चाहिँ यसमा संलग्न जो सङ्घ संस्था जो चाहिँ हो उहाँहरूलाई मेरो विनम्रता साथ अनुरोध छ, यदि सम्पन्नै गर्नका लागि तपाईँहरू आउने हो, सरकार पनि आउने हो भने स्वागत छ।
हजुर
यदि होइन फेरि चाहिँ झुक्क्याउने र झस्क्याउने चाहिँ हिसाब किताबले मात्रै आउने हो भनेदेखि कृपया चाहिँ यसका लागि त्यहाँका मानिसहरूले केही अपराध गरेका छैनन्, त्यहाँका मानिसहरू शालीन हुन्, अपराधी होइनन्। त्यसैले ती शालीनतामाथि चाहिँ त्यो शालीन हृदयको कोमलतामाथि खेल्ने कोसिस गर्यो भने त्यसका विरुद्धमा चाहिँ मैले चाहिँ छोड्दैन।
यहाँको विचारमा अब सरकारले यसलाई सम्बोधन, तुरुन्तै सम्बोधन काममा पनि गर्नु पर्यो, नीतिगत निर्णयहरू पनि गर्नु पर्यो होइन, जनतालाई आश्वस्त।
यो पहल गर्नु पर्यो। लगानी बोर्डको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ।
हजुर
लगानी बोर्डका माध्यमबाट यदि चाहिँ यो परियोजना चाहिँ कन्डक्ट गरिएको छ, इनिसिएटिभ गरिएको छ भने प्रभावित क्षेत्रका माननीयहरूलाई आश्वस्त गराउनु पर्यो, ल गराउनु पर्यो।
हजुर राम्रो। यहाँको पनि
बनाउने कम्पनी, लगानीकर्ता र चाहिँ नेपालको चाहिँ विद्युत प्राधिकरण अथवा चाहिँ कुन बोर्ड हो त्यो बोर्डले चाहिँ समेतको चाहिँ उपस्थिति भएर एउटा आश्वस्तता गराइसकेपछि मात्रै के हो त हामी पनि जान्न चाहन्छौँ। हामी पनि जान्न के चाहन्छौँ भने अरू कुरा सोध्नुको लागि त सुरेन्द्र सर हुँदै हुनुहुन्छ, उहाँको घर गएर सोधे पनि भयो हामीले।
हजुर
तर सरकार के चाहन्छ, बनाउन चाहन्छ या चाहँदैन, सरकार चाहिँ कुन चाहिँ गतिमा जान चाहन्छ र कुन किसिमको उसँग कार्ययोजना छ, यो कार्ययोजनाले त्यहाँका जनताले कहाँनिर सघाउनु पर्ने हो र त्यहाँका जनताका लागि चाहिँ यो सरकारले के गर्ने हो, यो कुरा दोहोरो कुरा नगरिकन यहाँ परियोजना बनाउँछु भनेर चाहिँ आसमानी चाहिँ कुरा गरेर चाहिँ यसको चाहिँ कुनै अर्थ चाहिँ छैन।
कुन टाइम जान चाहन्छ प्रश्न आउनु पर्यो। हजुर अब अहिले उहाँले भन्नुभयो जस्तो आयोजनालाई गति दिन, स्थानीयवासीलाई नै आश्वस्त पार्न र अब पश्चिम सेती आयोजना बनाउनुपर्छ भन्न कस्ता कदमको जरुरत छ?
अब यहीँनिर आउनुहोस्, हेर्नुहोस् शङ्का कहाँनिर देखिन्छ, यही नै मैले भने नि।
हजुर हजुर
अब त्यो ठाउँबाट आएको सांसदलाई यो विश्वास छैन, किनभने उहाँ इन्भल्भ हुनुहुन्न है त।
उहाँ इन्भल्भ हुनुहुन्न। हजुर
अच्छा, सरकारले अहिलेसम्म ल मैले यो गर्न लाएँ यस्तो यस्तो हो भनेर सरकारतर्फबाट बोलिया छैन।
हजुर
खालि एउटा चाहिँ के आएको छ भनेदेखि यी दुईवटा कम्पनीले चाहिँ गरे भन्ने एउटा चाहिँ छुस्स चाहिँ न्युज मात्रै आएको छ, हो कि होइन?
हजुर
हो, यही हो। यस्तै क्रियाकलापले के बुझिन्छ भने सरकारको होल हार्टेड इन्भल्भमेन्ट र कमिटमेन्ट,
पारदर्शिता पनि भएन, कमिटमेन्ट।
पारदर्शिता विथ कमिटमेन्ट।
हजुर
र उहाँले ठिकै भन्नुभयो के भनेदेखि सबै त्यहाँ भएका त्यो क्षेत्रका चाहिँ सांसदहरूको सामुन्ने सबै कुरा प्रस्तुत भएर सरकारले आफ्नो कमिटमेन्ट देखाएर चाहिँ आश्वस्त पार्ने कुरा हुन्छ। हामी यहाँनिर छौँ, ठिक छ, अहिले सबै कुरा ठिक भइसकेको छैन भने हामी यसो गर्न लागेका छौँ, अब यसो गर्ने भन्ने हाम्रो विचार छ भनेर भनिनुपर्ने थियो। तर अहिलेसम्म सरकारले भने त छैन त त्यसरी हो।
छैन।
त्यसो भएको हुनाले हिँडेर मैले तपाईँलाई अघि नै भने कि मैले सुरुमै भने कि सरकार आक्रामक किसिमले आउनु पर्यो के होइन, यसो पछाडितिर चाहिँ साइडमा बसेर के के गर्दा रहेछन् त गरून् न त यिनीहरूले भनेर अनुसार आउनु पर्यो।
क्रमबद्ध समय तालिका अनुसार यो गर्छु, यो मितिमा।
या कमसेकम त्यो म यो ठाउँमा छु, यहाँनिर यो प्रोजेक्ट बनाउनुको लागि अहिले यो ठाउँमा पुगेका छौँ हामी यो गर्दैछौँ र अब चाहिँ हामी यसो गर्छौँ भनेर सरकारले बोल्नु पर्यो।
हजुर, यो यसरी प्रष्ट नहुन्जेल 5-6 वर्षमा प्रोजेक्ट बनाउँछु भन्नु
बन्दैन, नत्र भने बन्दैन।
यो अवस्था छैन। हस्, अब हामी आशा गरौँ यसतर्फ सरकारको पनि ध्यान जाओस्। लामो समयदेखि एउटा बन्छ बन्छ भनेर आशमा त्यस क्षेत्रका जनता बसिरहेका छन्, उहाँहरूको आशा निराशामा परिणत नहोस्, पश्चिम सेती जलविद्युत आयोजना बनोस्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। लामै समयदेखि चर्चामा रहेको पश्चिम सेती जलविद्युत आयोजनाका बारेमा यहाँहरूको महत्त्वपूर्ण समय र विचारका लागि म सांसद वीरबहादुर बलायरज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी पूर्व जलस्रोत सचिव ऊर्जाविद सूर्यनाथ उपाध्यायज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।
कार्यक्रम ऊर्जा बहस।